ध्यानको पर्यायवाची हैन, सिनोनिमस वर्ड भनेको होस, एवेरनेस भनौँ न, कन्सियसनेस, जागरुकता पनि भन्छ हैन। प्रायः जसो हामी जे गरिरहेको हुन्छौँ बेहोसमा गइरहेको हुन्छौँ। बेहोस भनेको पुरै अचेत अवस्था चाहिँ होइन, तर अननोइङली अथवा त्यो रिफ्लेक्सको रूपमा कति कामहरू भइरहेको हुन्छ, जानाजानी बुझ्दा बुझ्दै को अवस्थामा चाहिँ सधैँ नरहने हुँदो रहेछ। तर ध्यानको अभ्यासले चाहिँ हामीलाई प्रेजेन्टमा जिउनको लागि अहिलेको अवस्थामा जे पनि गर्छौँ एकदम जागरुक भएर, सचेत भएर, होसमा बसेर बस्ने जुन क्षमता चाहिँ ध्यान गर्दा गर्दै हामीसँग त्यो बिल्ड हुन थाल्छ। भनौँ त्यसलाई चाहिँ एउटा मेमोरी पावरको रूपमा पनि लिने गर्छ कसै कसैले, मेमोरी पावर इन्क्रिज हुन्छ भन्ने किसिमले पनि। जे पनि गर्दाखेरि होसमा बसेर गरिसकेपछि त्यो लामो समयसम्म रहने, बुझिने पनि हुन्छ क्या। त्यसैले मेमोरी मात्रै इम्पोर्टेन्ट होइन रहेछ। मैले पनि पहिलोपटक ध्यान बस्न जाँदाखेरि आइएससी पढिराख्दा अलिक मेमोरी पावर बढ्छ कि भनेर ध्यान बस्नु गएको मलाई याद छ। तर पछि आएर के बुझ्यो भने मेमोरी बढाउनलाई ध्यान बस्ने होइन कि ध्यान बसिसकेपछि मेमोरी पनि बढ्छ। किनभने होसमा बसेर काम गर्न थालिसकेपछि हाम्रो स्मृति, मेमोरी पावर त डेफिनेटली बढ्छ। तर ध्यानको उद्देश्य मेमोरी पावर बढाउनलाई मात्र होइन। ध्यानको उद्देश्य त वास्तवमा भन्यो भने चाहिँ माइन्डको चाहिँ प्योरिटी होइन, मनलाई शुद्ध बनाउने अनि माइन्डलाई चाहिँ स्ट्रङ बनाउने, माइन्डलाई स्ट्रङ बनाउने हो। कैयौँ पटक हामीलाई कस्तो आउँछ भने केही गर्न लाग्दाखेरि मैले गर्न सक्छु र भन्ने जस्तो अलि मानसिक दुर्बलता भन्छ त्यसलाई, आफूमै अलि शङ्का हुने, आफूमा त्यो कन्फिडेन्स नहुने। तर यो मेडिटेसनको प्र्याक्टिसहरूले चाहिँ हामीलाई के भन्छ भनेदेखि एउटा कन्फिडेन्स पनि बिल्ड गराउँछ, आफूसँग चाहिँ एउटा दृढ क्षमता चाहिँ विकास पनि यसले गर्छ। त्यो सँगसँगै मनलाई प्रोटेक्सनको पनि काम गर्छ कि मेडिटेसनले। मनलाई प्रोटेक्सन गर्ने भनेको के हो भने हामीबाट जति पनि नराम्रो किसिमको व्यवहारहरू हुन्छ भनौँ न, बोलीबाट अथवा शरीरबाट नराम्रो किसिमको एक्सनहरू हुनसक्छ, कहिलेकाहीँ चाहिँ मनबाट पनि त्यो नराम्रो किसिमको भावनाहरू मनमा आउन सक्छ। तर मेडिटेसनले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि त्यो मनमा चाहिँ positive feelings, positive attitude develop हुने अनि मन चाहिँ स्ट्रङ भएर डेडिकेटेड भएर लाग्न सक्ने यस्तो किसिमको चाहिँ माइन्डलाई चाहिँ त्यसले खराब प्रवृत्तितिर, खराब भावना आउनुबाट बचाउने। भनेपछि अब हामी सबैले चाहिँ अहिलेसम्म रिपिटेडली कुरा गरिरहेछौँ, ड्राइभरको नै हामीले इक्जाम्पल लिइरहेछौँ, गाडी चलाउने ड्राइभर। गाडी चलाउने ड्राइभर राम्रो कुशल चालक पऱ्यो भने गाडी ठाउँ ठाउँमा सेफली पुग्छ। त्यसरी नै हामीलाई चलाउने भनेको माइन्डले हो। हामीलाई चलाइरहेको भनेको हामीभित्र एउटा मन छ, त्यो मनले चलाइरहेको छ। अनि मन ठिक भयो भने हाम्रो व्यवहार पनि ठिक हुन्छ, बोली पनि ठिक हुन्छ होइन, गरेका चाहिँ जुन कामहरू पनि त्यो असल किसिमको हुन्छ भनौँ न, हानिरहित, फाइदाजनक हुने, अरूलाई पनि कुशल राम्रै गर्ने किसिमको हुन जान्छ। भने हाम्रो मन चाहिँ यदि कलुषित छ अथवा मनमा नराम्रो किसिमको भावनाहरू छ भने हामी जुन जे पनि गर्छौँ त्यो सफल हुनलाई चाहिँ त्यो बाधक बनिन्छ क्या। त्यसैले मनलाई सकारात्मक दशामा लानु हाम्रो चाहिँ यो अपरिहार्यता नै हो वास्तवमा। त मनलाई कसरी बलियो बनाउने भन्ने किसिमको विभिन्न किसिमका प्र्याक्टिसहरू छ हैन। त्यो मध्ये एउटा मेडिटेसन हो भने अब अरू अहिले त अब फिजिकल प्र्याक्टिसहरू पनि आइसक्यो, माइन्ड बडी दुइटैलाई समायोजन गरेर एक्सर्साइजहरू गर्ने पद्धतिहरू पनि आइसक्यो। यी तर सबभन्दा मेन शरीर इम्पोर्टेन्ट छैन भन्ने कुरा त होइन, तर शरीरलाई पनि अझ शरीर भनेको मनको ग्रस फर्म हो भने माइन्ड भनेको शरीरको चाहिँ माइक्रोस्कोपिक फर्म हो भने पनि हुन्छ क्या। अनि त्यसको अन्तर सम्बन्ध यस्तो हुने रहेछ कि शरीर हेल्दी भयो भने मन ह्याप्पी हुन्छ र त्यसको चाहिँ रेसिप्रोकल अब रेट्रोस्पेक्टिभ अब के भन्ने अपोजिट दिशाबाट हेर्ने हो भने मन यदि स्ट्रङ छ, शुद्ध छ भने शारीरिक रूपमा शरीरलाई पनि त्यसले बिस्तारै परिवर्तन गरेर ल्याउँदो रहेछ। यस्तो प्रयोगहरू चाहिँ भएको छ। सकारात्मक थिङ्किङ दिँदा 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 भित्र भएको शारीरिक रूपमा भएको प्रब्लमहरू पनि सल्भ भएको कुराहरू पनि छ। यसो यो प्र्याक्टिकल्ली पनि रिसर्चहरू पनि भएको छ। अब डाइरेक्टली अब मेडिटेसनको प्रभाव हामीले धेरैपटक कुरा गरिसकेका छौँ। अब ब्लड प्रेसरलाई रेगुलेट गर्नुको काम गर्ने, हार्ट रेटलाई रेगुलेट गर्ने होइन, त्यस्तै गरेर भित्र हाम्रो इन्डोक्राइन सिस्टम, इम्युन सिस्टम, धेरैवटा सिस्टमसँग यसको चाहिँ इफेक्ट हुँदो रहेछ क्या। किन हामी त त्यति स्टडी गरेका हुँदैनौँ होइन। नेसनल इन्स्टिच्युट भन्ने जुन सिङ्गापुरमा चाहिँ यो मेडिटेसनको धेरै रिसर्चहरू भएको छ। मेडिटेसन गरिसकेपछि कस्ता कस्ता प्रभावहरू होइन, इम्युन सिस्टममा पनि मेडिटेसन प्र्याक्टिसनरहरूलाई चाहिँ इभन कमन कोल्ड चाहिँ फ्रिक्वेन्सी कम हुने यस्तो यस्तो कुराहरू छ होइन। अनि हाइपरटेन्सनलाई कन्ट्रोल गर्ने, ब्लड सुगर रेगुलेट गर्ने होइन, त्यस्तोमा पनि यसले सपोर्टिभ छ भन्ने कुराहरू। त्यसै गरी अब साइकोलोजिकली त धेरै नै यो त डाइरेक्ट नै असर गर्छ है। जस्तै निन्द्रा नलाग्ने हुन्छ नि कसै कसैलाई, इन्सोम्निया, निन्द्रा नलाग्ने जस्ता बिमारीहरू चाहिँ मेडिटेसन गर्नेहरूलाई चाहिँ निन्द्राको प्रब्लम चाहिँ अलिक कम नै हुँदो रहेछ क्या। They know होइन how to काम माइन्ड, अनि स्लिपमा जानलाई चाहिँ कसरी जान सकिन्छ भन्ने कुरा मेडिटेसन प्र्याक्टिसनरहरूलाई चाहिँ त्यो सहज हुने रहेछ निन्द्रा पनि। त्यसपछि इभन हाम्रो चाहिँ बडीमा जो इन्डोक्राइन सिस्टम्सहरू छ है, इन्डोक्राइन सिस्टमहरूमा पनि यो मेडिटेसनको असरको बारेमा स्टडीहरू भएको छ। विभिन्न ग्ल्यान्डबाट आउने हर्मोनको डिसब्यालेन्सहरूमा पनि यसले इक्विलिब्रियमतिर लान्छ भन्ने कुराहरू निकालिरहेको छ। अब अहिले हाम्रो चाहिँ प्राइमरी अब्जेक्टिभ हामीले के भनेको छौँ भने यहाँ हामी कार्यक्रम गर्नुको अब्जेक्टिभ तिनवटा चाहिँ विशेष राखेका छौँ। एउटा चाहिँ स्ट्रेस म्यानेजमेन्ट भनेको छौँ हामीले होइन। स्ट्रेस म्यानेजमेन्ट किनभने भर्खरै पनि अब सर्जरी गरेर आएका छौँ, कोही कहाँ ओपिडी कहाँ कहाँ काम गरिरहेका छौँ, बिरामीहरूसँग कुरा गरिरहेका छौँ, कहिलेकाहीँ बिरामीले हामीलाई ठुलो स्वरले बोल्नुपर्ने अवस्था ल्याइदिया हुन्छ अनि हामी फेरि भित्रबाट डिस्टर्ब भएका हुन्छौँ। यस्तो यस्तो चिजहरू अब जतिसँग कम्युनिकेसन भयो त्यति नै हाम्रो सम्भावना बढी भयो कि अब मनमा चाहिँ अन्यलता आउने अथवा दुःख लाग्ने अथवा अप्ठ्यारोपना आउने भनेपछि यी सारा चिज फेरि छोड्न पनि सकिँदैन, काम त गर्नु परिहाल्यो। अब सिजन आउँदैछ, बिरामी यति धेरै हुन्छ, बोल्दा बोल्दा हाम्रो टाउको दुख्न थालिसकेको हुन्छ, मुख थाकिसकेको हुन्छ, लेख्दा लेख्दा हात थाकिसकेको हुन्छ, ढाड दुख्न थालिसकेको हुन्छ, तर पनि काम छोड्न त सक्दैनौँ, काम त गर्नै पऱ्यो। तर त्यो कामलाई एकछिन फेरि मनलाई काम गरेर शरीरलाई रिजुभिनेट गरेर फेरि वर्कमा जान सकोस् भन्ने त्यस्तो किसिमको पनि यो हामी मेडिटेसनको प्र्याक्टिसको अब्जेक्टिभ हो। एकछिन मात्र भयो भने होइन, 3-4 मिनट मात्र भए पनि आँखा चिम्लेर हामीले श्वास प्रश्वासमा हेऱ्यौँ भने हामी फेरि रिफ्रेस भएर वर्कमा चाहिँ जानलाई हामी फेरि तयार हुन्छौँ। त्यस्तो किसिमको पनि एउटा हामीले स्ट्रेस म्यानेजमेन्ट भनेर चाहिँ एउटा अब्जेक्टिभ ल्याएको छौँ। र अर्को हामी ध्यान बस्नुको भनेको चाहिँ पोजिटिभ थिङ्किङ ल्याउनलाई। अहिले समस्या चाहिँ के छ भने धेरैलाई चाहिँ अलि नेगेटिभ थट्सहरू बढी आउने, सकारात्मक सोच्न नसक्ने हुन्छ। देशको माहौल पनि त्यस्तै छ, अब विदेशको पनि त्यस्तै छ, ती चिजहरूलाई हामीलाई असर परेर आउँछ र हस्पिटलकोमा पनि त्यो हुनसक्छ। तर जसोसुकै परिस्थितिमा पनि त्यसलाई पोजिटिभ रूपमा लिएर पोजिटिभ थिङ्किङ बढाउने, नेगेटिभ थिङ्किङ कम गराउने र त्यसको लागि पनि हामीले मेडिटेसनको एउटा स्पेसल लोटस मेडिटेसनलाई चाहिँ इन्क्लुड गरेर आइरहेछौँ, जसले चाहिँ फोहोर पोखरीमा पनि कमलको फुल फुलेको छ भनेर त्यो चिजलाई एउटा सिम्बोलको रूपमा लिएर हामी पनि यहाँ भएका मानिसहरू सबै राम्रै छन् भन्ने छैन, तर त्यस्तोहरूको बिचमा जस्तोसुकै भएको मानिसहरूको बिचमा पनि म चाहिँ असल मानिस बन्छु अथवा अरूलाई हानि नगर्ने, सकेसम्म अरूलाई हेल्पफुल, अरूलाई काम आउने मान्छे, शुद्ध मान्छे बनेर निक्लिन्छु भन्ने त्यस्तो किसिमको भावना लिने पोजिटिभ ट्रान्सफर्मेसनको पनि हामी अभ्यास गरिरहेका छौँ। र अर्को चाहिँ थर्ड हाम्रो प्र्याक्टिस भनेको चाहिँ हार्मोनी हो है। सबैसँग मिल्नुपर्ने छ क्या। अनुहार हाम्रो सबैको फरक छ होइन, उचाइ पनि फरक छ, वेट पनि फरक छ होइन, एउटै हातको औँला पाँचवटा त फरक फरक हुन्छ भने हामी सबै फरक फरकै छौँ। तर फरक हुँदा हुँदै पनि सबैलाई एउटा समान दृष्टिले हेर्न सक्ने कि कसैलाई तल्लो भावमा पनि नहेर्ने, कसैलाई एकदमै हाइफाई भनेर पनि नहेर्ने कि सबैलाई इक्वल एउटै समान रूपले हेर्न सक्ने र सबैप्रति एउटा ग्रेटिच्युड, हामीलाई के छ सबैप्रति हामीले धन्यवाद दिनुपर्ने हुन्छ क्या। यसो पनि एउटा लेक्चर हामीले यहाँ गऱ्यौँ। के भन्दाखेरि हामी सोच्यौँ भने त सबैलाई धन्यवाद दिनुपर्छ यत्तिकै पनि। आज बिहानदेखि साँझसम्म हेर्ने हो भने हामीले खाना पाउनु भनेको होइन, त्यो किसानहरूले जुन रोपेर उत्पादन गरेर ल्याएर, व्यापारीहरूले ल्याएर अनि हामी कहाँ पुर्याएर त्यो पकाइदिने घरको मान्छेहरू हुन्छ फेरि होइन। यी सारा चिजहरू एउटा हामीले खानु पाएको पनि यत्तिकै होइन क्या। कतिलाई चाहिँ लाग्छ कि मैले कमाएको हो नि त, त्यसैले मैले पैसा तिरेर खाएको छु भन्ने जस्तो लाग्छ। तर पैसै तिरे पनि अब कसैले रोप्दै रोपेन, पैसा मात्र भयो भने त सम्भव छैन नि। त्यसैले हामीले एउटा खाने खानामा पनि कतिजनालाई धन्यवाद दिनुपर्छ। हाम्रो जीवनको लागि हामीले आमा बुवालाईदेखि लिएर आफ्नो आफन्तहरूलाई कतिलाई धन्यवाद दिनुपर्छ। विदाउट देम हामी यो अवस्थामा पुग्ने थिएनौँ होइन। हामी अहिले जुन अवस्थामा काम गर्न पाइरहेछौँ यो अस्पतालप्रति धन्यवाद दिनुपर्ने होला। बिरामी आएको हुनाले अस्पताल चलेको छ, हरेक बिरामी नै हाम्रो लागि त्यसैले देवी देवता सरह भए। यसरी हेर्दै आउँदाखेरि यो दत्तात्रेय भन्ने एकजना गुरु हुनुहुन्छ जसलाई ब्रह्मा विष्णु महेश्वरको एउटै रूप भन्छ क्या। उहाँको हजारौँ गुरुहरू छ भनिन्छ अनि उहाँले चाहिँ जेलाई पनि गुरु भन्ने। यसो मेचमा बसेर उठ्दाखेरि मेच नै गुरु, किनभने मेचले बस्ने, ओहो कस्तो उसको सहनशीलता रहेछ होइन। हामी कसैलाई खुट्टाले टेक्यौँ भने रिसाएर कस्तो हुन्छ होइन, यो मेचले चाहिँ यति उसले चाहिँ सहिदियो भने। अब आजकल मलाई त्यस्तो लाग्छ, म कहीँ जान्छु एक रात बितायो भने त्यो कोठालाई धन्यवाद दिनु मन लाग्छ कि एक रात म मजाले सुत्न पाएँ, त्यहाँको फर्निचर्सहरू, त्यहाँको एसीहरू सबै एकचोटि ल धन्यवाद भनेर आउनु मन लाग्छ कि उसले सुन्छ कि सुन्दैन थाहा छैन, उसले बुझ्छ कि बुझ्दैन थाहा छैन, तर त्यो कोठाले होइन। आजकल म बिहान बिहान हरेक बिहान चाहिँ एकचोटि भुइँमा ढोक्छु क्या होइन, भुइँमा एकचोटि ढोक्छु। अनि त्यो ढोक्दाखेरि मैले सिद्धार्थनगरलाई ढोगिरहेको छु, भैरवलाई ढोगिरहेको छु भन्ने भन्दा भन्दै अल्टिमेटली पृथ्वी मातालाई ढोगिरहेको छु, अल्टिमेटली यो विश्व ब्रह्माण्डलाई ढोगिरहेको छु। किनभने त्यो एक्जिस्टेन्स चाहिँ मलाई यो समय दिइरहेछ। यो एक्जिस्टेन्सको कारणले मलाई श्वास फेर्न पाइरहेछ, पानी खान पाइरहेछ, बस्ने पाइरहेछ, खान पाइरहेछ, बोल्न पाइरहेछ, रमाउन पाइरहेछ। यी सारा चिज दिएको त यही इन्भाइरोमेन्टले हो भन्ने जस्तो लाग्छ। त्यसैले हाम्रो यो ग्रेटिच्युडको भावना हामीसँग आउनु थाल्यो भने चाहिँ घमण्ड स्वाट्टै जान्छ कि उल्टो भइरहेछ होइन। प्रायः जसो हामीलाई घमण्ड हुन्छ कि म हुँ, हुङ्कार भन्छ, अहङ्कार भन्छ, म हुँ, म छु, अरू को छ र, मै हुँ भन्ने जस्तो भावना चाहिँ प्रायःलाई हुन्छ। तर त्यसको उल्टो भावना हामीले ल्याउनु पर्नेछ, म भएको त अरूको कारणले हो। त्यसैले हाम्रो मेडिटेसनको थर्ड प्र्याक्टिसमा चाहिँ हामी के गरिरहेछौँ भने सबैको चाहिँ राम्रो होस् भन्ने विसलाई चाहिँ हामी स्प्रेड गर्ने चाहिँ प्र्याक्टिस गरिरहेछौँ है। त्यो चाहिँ थर्ड फेजको हाम्रो मेडिटेसन, जसमा हामी विस गर्छौँ कि सबै सुखी होस् भनेर। चारवटा चिज चाहिँ हामी भन्छौँ, सुखी हुने, निरोगी हुने होइन। सबभन्दा प्रब्लम चाहिँ के रहेछ भनेदेखि रोग रहेछ क्या। निरोगी परम लाभ भन्छ होइन। संसारमा सबभन्दा ठुलो लाभ भनेको धन सम्पत्ति पाउनु, पद पाउनु त्यो होइन रे क्या। मुख्य चाहिँ स्वस्थ हुनुपर्ने क्या। स्वास्थ्य पायो भने त्यो चाहिँ हेल्थ is wealth भन्छ है अङ्ग्रेजीमा पनि होइन, निरोगी परम लाभ। त्यसो हामी हेल्दी हुनु पर्यो। हेल्दी हुनुको लागि खानपिनदेखि लिएर अब सुत्नेदेखि लिएर एक्सर्साइजहरू यी सारा चिजहरू त होला। त्यो बावजुद पनि हामीले आफूलाई चाहिँ मेन्टली पनि आफूलाई चाहिँ हामी अटो सजेस्ट गरिरहेछौँ क्या, म सुखी हुन्छु, म सुखी हुँदैछु भावना लिने। अनि त्यसपछि आफू हुँदै अनि सबभन्दा हामीले विचार गर्ने हो भने सबभन्दा हाम्रो जीवनमा ठुलो योगदान दिने व्यक्ति आफ्नो लागि को हो भनेर हेऱ्यो भने त्यो आमा हुन्छ क्या। त्यसपछि बुवाको स्थान आउँछ, किनभने त्यो 9 मन्थसम्म चाहिँ पेटमा राखेर पाल्नेदेखि लिएर जन्माइसकेपछि पनि जुन किसिमले उहाँहरूले आफ्नै अङ्ग जस्तो गरेर आफू खाइ नखाइ हुर्काउनुहुन्छ, त्यसैले आमाप्रति हाम्रो कर्तव्य हुन आउँछ क्या। जब हामी दुःख पर्छौँ त्यो बेला पनि मा आमालाई सम्झिन्छ क्या, जस्तोसुकै त्यो चाहिँ अनायासै म सोध्छु भन्नै पर्दैन, दुःख पर्दाखेरि आमालाई सम्झिन्छ, मा भनेर त्यो शब्द आउँछ हामी सबैलाई। अनि सुख पर्दाखेरि पनि हामी सम्झिनुपर्छ होइन, सुख पर्दाखेरि सुख हुँदाखेरि पनि आमाको कारणले हो भने। त्यस्तै गरेर बुवा, दाजुभाइ, दिदीबहिनी, आफन्तहरू, यसरी सबै छरछिमेक सबैप्रति हामी चाहिँ वास्तवमा भन्ने हो भने अनुग्रहित हुनुपर्ने, आभार हुनुपर्ने, कृतज्ञ हुनुपर्ने अवस्था छ। त्यो चिजलाई अब अभ्यासमा ल्याउनको लागि हामीले त्यो प्र्याक्टिस गरेर आयो कि सुखी हौँ, निरोगी हौँ, त्यसपछि प्रोग्रेस होस् भन्ने पनि भनिरहेको छौँ कि हामीले उन्नति। हामी जहाँ छौँ सबैको, तपाईँ हामी सबैको के छ भन्दाखेरि विचार गऱ्यो भने आज जे छु त्योभन्दा अलि राम्रो हुन सक्छ कि भन्ने विचार छ कि सबैलाई। कसैले चाहिँ अब स्किल डेभलप गरिरहेछ भने आजभन्दा अझ म सिक्न सक्छु कि होइन, कसैको कुनै पदमा हामी छौँ भने त्योभन्दा अझ प्रमोसन हुन सक्छु कि होइन, जति आफूसँग चाहिँ अब फाइनेन्सियली हामीले कमाएका छौँ भने त्योभन्दा अझ म फाइनेन्सियली स्ट्रङ हुन सक्छु कि। हामी सबैको के छ त उन्नति प्रगति हुने त सबैको इच्छा हो नि त, चाहना हो नि त। त्यही चिज चाहिँ सबैको चाहिँ उन्नति प्रगति होस् भनेर हामी भन्छौँ। र अल्टिमेटली लास्ट एउटा हामीले भन्ने गरेको चाहिँ ज्ञान प्राप्त गर्न सकौँ, सत्य बोध गर्न सकौँ भन्ने पनि एउटा राखेका छौँ कि त्यो चाहिँ वास्तवमा हो भने बियोन्डको कुरा हो। जस्तै अब ज्ञान प्राप्त गर्ने भनेको अप्थाल्मोलोजीको ज्ञान प्राप्त गर्ने पनि ज्ञान प्राप्त गर्ने हो, तर त्यो ज्ञानको मात्र कुरा गरिरहेको छैनौँ। यहाँ ज्ञान प्राप्त गर्ने भनेको चाहिँ के हो त होइन, हाम्रो जीवन के हो त, यो संसार के हो त, कसरी चलिरहेछ त, त्यो चिजै मैले चाहिँ बोध गर्न सकौँ भनेको हो कि यहाँ। त्यो चाहिँ अलिकति हायर लेभलको छ है। त्यहाँ त्यो सत्य ज्ञान बोध गर्न सकौँ, जुन बोध गरिसकेपछि फेरि अर्को बोध गर्नुपर्ने नै नहुने अवस्थामा पुगिन्छ। त्यस्तो ज्ञानको बारेमा चाहिँ हामीले वास्तवमा कुरा आएर हो र त्यो आफूलाई मात्र सीमित नराखिकन अरूको लागि, सबैको लागि नै त्यस्तो अवस्था आओस् भनेर हामी कामना गर्छौँ। र यसरी कामना गर्दाखेरि के हुन्छ भन्ने हामीले अहिले सिद्धान्तको बारेमा कुरा गऱ्यौँ नि, यो संसारमा बाहिर हेऱ्यो भने पनि धानको बिउ रोपेर धानै फलेको छ, त्यसमा त कसैलाई शङ्कै छैन। स्याउको बिउ रोप्नेहरूले स्याउ नै फलेको देखाएको छ। त्यस्तै गरेर हामीले सबैलाई राम्रो होस् भनेर रोपेको हो क्या त्यो चाहिँ। त्यसैले सबैले नै हाम्रो राम्रो गर्नेको लागि नै इन्भाइरोमेन्ट तयार हुँदै आउने हुन्छ क्या। सामान्य रूपमा घरमा एकजनाले अर्कोलाई सघाइदिन्छ भने अर्कोले पनि फेरि सघाउनु नै मन लाग्छ नि त। आफू मात्र स्वार्थी भयो भने घर परिवारमै मिल्दैन, हाम्रो वर्क स्टेसनमा पनि मिल्दैन, अरूको त एक थोपा पनि केही गर्ने होइन भनेपछि त्यस्तो मान्छेलाई त मन पराउँदैन नि। हेल्पफुल भएको मान्छेहरू सबैलाई मन पराउँछ नि। त्यसरी नै आफूमा मात्र, मेरो लागि मात्र नभनिकन सबैको लागि भनिसकेपछि त्यो इन्भाइरोमेन्ट अलिकति डिभाइन हुन जान्छ क्या। त्यस्तो डिभाइन इन्भाइरोमेन्ट चाहिँ हामीले नै क्रिएट गर्ने हो। अरू कसैले हामीलाई स्वर्ग दिने पनि होइन, नर्क दिने पनि होइन। स्वर्ग पनि यहाँ छ, नर्क पनि यहीँ छ। यदि सबै एकअर्काप्रति सदाचार, सद्व्यवहार, सद्भावना छ, सहयोगको भावना छ, एक अर्कालाई चाहिँ एकदम धन्यवाद दिने होइन, राम्रो चिताउने भयो भने त त्यही स्वर्ग जस्तो भयो नि त। त्यही ठाउँमा फेरि एक अर्काप्रति झगडा गरेको छ, उसले उसलाई आक्षेप लगाएको छ, तिमीले गरे यस्तो गरे उस्तो गऱ्यो भने फेरि त्यो भनेपछि चाहिँ त्यही नर्क जस्तो इन्भाइरोमेन्ट हुन जान्छ। त्यसैले हामी आफैले नै क्रिएट गर्ने हो स्वर्ग, हामी आफैले नै क्रिएट गरेर आउँछौँ नर्क। र कसैलाई नर्क क्रिएट गर्नु त मन छैन, अनि स्वर्ग क्रिएट गर्नलाई हामी आफै नै चेन्ज हुनुपर्ने छ क्या। स्वयं आफू चेन्ज भयो भने अनि बिस्तारै बिस्तारै परिवारहरू चेन्ज हुन्छ। हस्पिटलमा पनि हामी सबै स्टाफहरू सकारात्मक पोजिटिभ थिङ्किङका साथ अगाडि बढ्यो भने पक्कै पनि त्यो इन्भाइरोमेन्ट चाहिँ डिभाइन वर्क प्लेस पनि त्यस्तो हुनसक्छ। फेरि हाम्रो लाइफको 1/3 टाइम त हामी अफिसमा बिताइरहेको हुन्छौँ नि। त्यसैले यो अफिसमा बिताएको समय यदि डिभाइन छ भने चाहिँ हाम्रो जीवन चाहिँ डिभाइन भयो, ईश्वरीय जीवन पायो भन्ने बुझ्न सक्छौँ कि। तर यही इन्भाइरोमेन्टमा चाहिँ हामी एकअर्काप्रति एकदमै आक्षेप लाउने होइन, नमिल्ने, झगडा गर्ने, प्रतिस्पर्धा बढी, मनमा नरमाइलोपना लिएर जिउनु पऱ्यो भने फेरि बेखुस हुँदै हुँदै हाम्रो जीवन बित्छ। त्यसैले how to be happy, how to be peaceful होइन, how to get success in life, यो सबैको सूत्र चाहिँ वास्तवमा हामी ध्यानको अभ्यासबाट आउँछ क्या। त यो भन्दैमा अब सधैँ ध्यानै मात्र बसिरहने पनि हाम्रो समय छैन, अथवा हामी काम पनि गर्नुपर्छ। तर केही न केही समय चाहिँ मेडिटेसन पनि आफ्नो जीवनको स्वभाव बनाऊँ।
भन्ने प्र्याक्टिस चाहिँ हामी गर्न थालेको हो। र आज पनि हामी 20 मिनट जति चाहिँ मेडिटेसन गर्छौँ। अब 4:30 भइसकेको छ, लगभग जति आउनुपर्ने सबै उपस्थित भइसक्नु भएको छ। कोही कोही बिचमा जोडिनु पनि हुनसक्छ। ल, ध्यानको लागि चाहिँ तयार हौँ। अब अहिलेको ध्यान भनेको चाहिँ गाइडेड मेडिटेसनमा छौँ हामी। गाइडेड मेडिटेसन अर्थात् जे मैले भन्छु त्यसलाई तपाईँहरूले सुनेर आफ्नो मनले काम गर्ने है त।